बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ दिदीबहिनीहरू, अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। आजको नमाजको आदेश सम्बन्धित शरई कोर्स श्रृङ्खलाको यस अङ्कमा म तपाई बीच एउटा नयाँ अङ्क लिएर उपस्थित भइसकेको छु। आजको यस कार्यक्रमको शीर्षक हो, आजको यस अङ्कको शीर्षक हो कि दुई महत्त्वपूर्ण नियम। कुनै पनि उपासना इबादतको लागि दुईवटा महत्त्वपूर्ण नियम। ती दुईवटा महत्त्वपूर्ण नियम के हुन्, संक्षिप्तमा तपाई माझ राख्न गइरहेको छु। पहिलो नियम हो कि सुन्नत बमोजिम कुनै पनि इबादत, सुन्नत अर्थात् हदीसमा जति प्रमाणित छ त्यति मात्रै गर्नु, यो चाहिँ श्रेष्ठ हो, उत्तम हो। यो भन्दा कि धेरै गर्नु, सुन्नत बमोजिम गर्नु यो उत्तम हो, श्रेष्ठ हो। कुनै पनि इबादत यो भन्दा उत्तम हो कि धेरै गर्नु। भन्नाले धेरै गर्नुभन्दा उत्तम हो कि सुन्नत अनुसार जति सुन्नतमा प्रमाणित छ त्यति मात्रै गर्नु पर्याप्त हुन्छ। यसैले गर्दा किन यसको प्रमाण अल्लाहले भन्नुभएको छ कुरानमा कि लियबलुवकुम अय्युकुम अहसनु अमला। अल्लाहले तिमीहरूलाई जीवन दिनुभएको छ, यो संसारिक जीवन के को लागि, त्यसैको विषयमा अल्लाहले भन्नु अल्लाजी खलकल मौत वल हयात लियबलुवकुम अय्युकुम अहसनु अमला। अल्लाह नै महान अल्लाह नै हुन् जसले जीवन र मरण दुवैको सिर्जना अल्लाहले गर्नुभएको छ। किन भन्नाले यो जीवन जुन संसारको छ, जीवन पनि अल्लाहले नै दिनुभएको छ, मरण पनि अल्लाहले नै दिनुहुन्छ, मृत्यु पनि अल्लाहले नै दिनुहुन्छ। भन्नाले किन यो जीवन दिएर पठाउनु भएको छ त अल्लाहले भन्नुभयो लियबलुवकुम, ताकि अल्लाह तिम्रो परीक्षा गरून्। अय्युकुम अहसनु अमला, ध्यानमा राख्नु होला कुरो, अय्युकुम अहसनु अमला कि तिमी मध्ये राम्रो कर्म कोले गर्दछ, राम्रो कर्म राम्रो ढङ्गले सुन्नत बमोजिम नियम र आधार अनुसार कोले कर्म गर्दछ। यो भन्नु भएन कि कसले धेरै गर्छ, होइन, एउटा नियम छ, नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ, गरेर भनेर बताउनु भएको छ, निर्देशन दिनुभएको छ। कुनै पनि इबादत र उपासना त्यसै नियम र त्यसै भनाइ अनुसार हुनुपर्छ, त्यो सुन्नत हो र सुन्नत अनुसार हुनुपर्छ। बढी गर्नु जरुरी छैन, यदि सुन्नत अनुसार भयो भने त्यो नै पर्याप्त हुन्छ। उदाहरणको लागि एउटा कुरो, फजरको दुई रकात सुन्नत, जसमा सुन्नत यो हो, फजरको सुन्नत मुअक्कदा, फर्ज नमाज भन्दा अघि दुई रकात सुन्नत मुअक्कदा हो, जसमा सुन्नत यो हो, नबी सल्लल्लाहु अलैहि वसल्लमबाट जुन प्रमाणित छ विधि कि नबी सल्लल्लाहु अलैहि वसल्लम फजर भन्दा अघिको दुई रकात जुन सुन्नत मुअक्कदालाई हलुक्को पढ्नुहुन्थ्यो, लामो सुरहरू त्यसमा तिलावत गर्नुहुन्थेन। भन्नाले यदि कसैले लामो सुरहरू तिलावत गर्यो भने यो भन्न सकिँदैन कि नमाज हुँदैन, नमाज त हुन्छ, सुन्नत हुन्छ, तर सुन्नतको पालना गर्दै मात्र हलुक्को नबी सल्लल्लाहु अलैहि वसल्लम जस्तै पढ्नु यो चाहिँ उत्तम हो, श्रेष्ठ हो, यो भन्दा कि कोही व्यक्ति लामो तिलावत गरेर दुई रकातलाई एकदमै ठुला ठुला सुरहरू पढेर त्यसलाई पढोस्, त्योभन्दा उत्तम राम्रो यो हो कि सानो सानो सुरहरू जुन जस्तो कि आउँछ हदिसमा कि नबी सल्लल्लाहु अलैहि वसल्लम दुई रकातको फजर नमाज भन्दा अघि सुन्नत मुअक्कदाको दुई रकातको पहिलो रकातमा चाहिँ सुरतुल काफिरून पढ्नुहुन्थ्यो र दोस्रो रकातमा सुरतुल इखलास भन्नाले कुल हुवल्लाहु अहद र पहिलो रकातमा कुल या अय्युहल काफिरून पढ्नुहुन्थ्यो। यति सानो।
अब कसैले यदि सुर आला पहिलो रकातमा पढ्यो, दोस्रो रकातमा सुर दोहा पढ्यो भने नमाज हुन्छ, सुन्नत नमाज हुन्छ। तर उत्तम हो कि नबीको सुन्नतको पालना गर्दै दुई रकातलाई छोटो समयमा पढोस्, अर्थात् सानो सुरहरू पढेर जस्तो नबी सल्लल्लाहु अलैहि वसल्लम पढ्ने गर्नुहुन्थ्यो, पहिलो रकातमा सुरा काफिरुन, दोस्रो रकातमा सुरा इखलास पढेर नमाजलाई सुन्नत मुअक्कदालाई पढोस्, यो उत्तम हो। यसै गरी अर्को एउटा उदाहरण, तरावीका 11 रकात चाहिँ पढ्नु यो उत्तम हो, श्रेष्ठ हो 23 रकात पढ्नु भन्दा। भन्नाले तरावीको 23 रकात नमाज पढ्नुभन्दा उत्तम र श्रेष्ठ के हो? 11 रकात पढ्नु। किन? किनकि यो नै सुन्नतको पालना हो। नबी सल्लल्लाहु अलैहि वसल्लम 23 रकात कहीँ पनि प्रमाणित छैन। पढ्नु तपाईको नमाज पढ्नबाट कसैले मनाही गर्दैन, तर उत्तम हो कि नबीले जब 11 रकात मात्रै पढ्नु भएको छ भने 11 रकात मात्रै पढ्नु, नबीको सुन्नतको पालना हुन्छ, नबीसँग मायाको यो प्रमाण हो। पालना गर्नु धेरैभन्दा राम्रो नबीको सुन्नतको पालना गर्ने उद्देश्यले मात्र त्यति नै पढ्नुहोस्, त्यति नै गर्नुहोस् जति नबीबाट प्रमाणित छ, यो उत्तम हो। धेरैभन्दा थोरै तर पालनाको साथ नबीको सुन्नतको पालनाको उद्देश्यले पढ्नु, नियतले पढ्नु यो उत्तम हो र यसमा धेरै पुण्य हुन्छ। यसै जस्तो कि हदिसमा आउँछ, हदिस भनेको बुखारीको हदिस प्रसिद्ध हदिस, मुस्लिम हदिस नम्बर चाहिँ 1147 र यसै गरी मुस्लिमको हदिस नम्बर 738 मा कि आइशा रजियल्लाहु ताला अन्हाको जुन प्रसिद्ध वर्णन र हदिस हो कि फमा कान रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यज़ीदु फी रमज़ान वला फी गैरिही अला इहदा अशरता रका। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम आफ्नो रातिको नमाजलाई रमजान होस् वा रमजान बाहेकको अन्य दिनहरूमा रातिहरूमा 11 भन्दा बढी पढ्नुहुन्थेन, 11 रकात भन्दा बढी पढ्नुहुन्थेन। भन्नाले यो प्रमाण हो कि नबी सल्लल्लाहु अलैहि वसल्लम मात्र 11 रकात पढ्ने गर्नुहुन्थ्यो। यदि कसैले 23 रकात, कसैले 30 रकात, कसैले 40 रकात पढ्दैछ भने मनाही छैन, भन्न यो सकिँदैन कि होइन तिमी गलत गरेको, तर सुन्नतको पालना गर्दै मात्र 11 रकात पढ्नु यो उत्तम हो 23 रकात वा 30 रकात वा 36 रकात पढ्नुभन्दा। दोस्रो नियम कि जति पनि इबादत उपासनाहरू, इबादतहरू अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित छन्, ती इबादत र उपासनाका मात्र एक विधि र एक दुआ मात्रै प्रमाणित छैन। कुनै कुनै दुई दुईवटा भिन्ना भिन्नै दुवाहरू प्रमाणित छन्। नबी सल्लल्लाहु अलैहि वसल्लम कहिले यो पढ्नुहुन्थ्यो, कहिले यो पढ्नुहुन्थ्यो, कहिले यस्तो गर्नुहुन्थ्यो, कहिले यस्तो गर्नुहुन्थ्यो। अब यो सबै उसमा र सबै सही छ भने त्यो सही जुन विधि र दुवाहरू छन् ती सबैलाई कहिले न कहिले पढ्दै गर्नु यो उत्तम हो। दोस्रो यो नियम। दोस्रो नियम यो, जति पनि तरिका र जति पनि दुवाहरू छन् ती सबै दुवालाई कहिले यो पढ्नु, कहिले यो पढ्नु, जस्तो नबी सल्लल्लाहु अलैहि वसल्लम पढ्ने गर्नुहुन्थ्यो, कहिले यो पढ्नु, कहिले यो पढ्नु। फाइदा, यसको फाइदा भन्नाले यो बुझ्न सकिन्छ संक्षिप्तमा कि फाइदा, पहिलो फाइदा यो हो कि सुन्नतको पालना र सुन्नत बमोजिम कर्म पनि मानिन्छ, सुन्नतको पालना पनि हुन्छ। यदि एक विधिले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट तीनवटा दुआ प्रमाणित छन्, अथवा वित्रको नमाज पढ्नु नबी सल्लल्लाहु अलैहि वसल्लमबाट दुईवटा विधि प्रमाणित छन्। कहिले 3 रकातलाई नबी सल्लल्लाहु अलैहि वसल्लम 2 रकात पढेर सलाम फेरिदिनुहुन्थ्यो, त्यसपछि तेस्रो रकातलाई बेजोडको अन्तिम रकात मात्र एक रकात पढ्ने गर्नुहुन्थ्यो। कहिले नबी सल्लल्लाहु अलैहि वसल्लम 5 रकात बिना तशहुद गरिकन बीचमा कुनै तशहुद गर्नुहुन्थेन, अन्तिम तशहुद अन्तिम रकातमा मात्र एक तशहुद गर्नुहुन्थ्यो 5 रकात 7 रकात पढ्दाखेरि। त यो दुवै कहिले यस्तो गर्नु र कहिले यस्तो गर्नु यो चाहिँ उत्तम हो, श्रेष्ठ हो। यसले गर्दा के हुन्छ, यो सुन्नतको पनि कहिले नबी सल्लल्लाहु अलैहि वसल्लम यस्तो गर्नुभएको छ, यस्तो गर्यो भने यो सुन्नतको पनि पालना भयो, यो सुन्नतको पनि पालना भयो। र यस्तो गर्नाले कुनै पनि सुन्नत छुट्दैन अथवा बिर्सिँदैन। कतिपय सुन्नतहरू छन् जसलाई नबी सल्लाहु अलैहि वसल्लमबाट जुन प्रमाणित छ तरिका र विधि प्रमाणित छ, तर मानिसहरू कुनै अर्को तरिका जुन प्रमाणित छ त्यसैमा कायम छन् र त्यही गर्दै जीवन बिताउँछन् र त्यो सुन्नत चाहिँ बिर्सिए जस्तै भइहाल्छ। त्यसले गर्दा कहिले यो गर्नु कहिले यो गर्नाले सुन्नत पनि जीवित रहन्छ, अर्थात् थाहा रहन्छ कि हो यस्तो तरिका पनि नबीबाट प्रमाणित छ, यो दुआ पनि नबीबाट प्रमाणित छ। दोस्रो फाइदा जुन भन्न सकिन्छ कि सुन्नत बिर्सिँदैन। तेस्रो फाइदा यो हो कि यस्तो गर्नाले व्यक्तिलाई एउटा उपासना, एउटा बानी भइहाल्छ। सधैँ उदाहरण यसको, सधैँ फर्ज नमाज पछि 33 चोटि सुबहानल्लाह, 33 चोटि अल्हम्दुलिल्लाह, 33 चोटि अल्लाहु अकबर भन्नु। एकचोटि त्यो पुरा 100 पुरा गर्नको लागि अशहदु ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लह लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्लि शैइन कदीर भनिहाल्नु। यदि यसैमा मात्र, तर अर्को कहिलेकाहीँ यो पनि प्रमाणित छ, मात्र 10 चोटि सुबहानल्लाह, 10 चोटि अल्हम्दुलिल्लाह, 10 चोटि अल्लाहु अकबर, यो पनि प्रमाणित छ। भन्नाले यदि कहिले यो गरियो कहिले यो गरियो भने यो पनि थाहा रहन्छ। कतिपय मानिसहरूलाई यो थाहै छैन होला कि 10 पटक पनि पढ्न नबीबाट प्रमाणित छ सही हदिसबाट, मात्र 10 चोटि यदि हतार छ, धेरै समय छैन, समय छ भने पढ्नुहोस्। तर कहिलेकाहीँ हुन्छ मानिसको व्यक्ति, मानिसलाई चाहिँ मान्छेलाई अलिकति कुनै इमर्जेन्सी हुन्छ भने अलि चाँडै जानुपर्ने ठाउँ हुन्छ भने त्यस्तो अवस्थामा कम्तीमा 30-30 नपढिकन, 33 चोटि नपढिकन मात्र 10-10 चोटि पढेर पनि जान सकिन्छ। भन्नाले मानिसलाई पनि त्यसको काम पनि हलुक्को भइहाल्यो अनि समय पनि भइहाल्यो र सुन्नतको पालना पनि भइहाल्यो। र यस्ता यी कार्यहरू हुन्, नियमहरूमध्ये पर्छन् जसको पालना गर्नु। र नियमहरूमध्ये यी कुराहरू हुन् कि दुईवटा नियमलाई याद राख्नुपर्छ हामीलाई र दुईटैमा फाइदा छ। पहिलो नियम जुन बताइयो त्यो संक्षिप्तमा, पहिलो नियम यो कि जुन नबी सल्लल्लाहु अलैहि वसल्लमबाट जति सुन्नतबाट जति कुरा प्रमाणित छ त्यति मात्रै गर्ने, त्यसै अनुसार गर्ने, त्योभन्दा बढी गर्ने प्रयास, बढी गर्नुभन्दा उत्तम हो कि त्यति नै गर्नुहोस् जति नबीले गर्नुभएको छ, तर राम्रो ढङ्गले गर्नु। जस्तो मैले भने 11 रकात तरावीको नमाज पढ्नु र 23 रकात तरावीको नमाज पढ्नु, दुवैमा कुन उत्तम हो? 11 रकात राम्रो ढङ्गले पढ्न सकिन्छ, थोरै समयमा राम्रो तरिकाले रुकु, सजदा, तिलावत। 23 रकात पढ्ने व्यक्तिहरूले हतार हुन्छ वा कहिले कसैलाई दुःख हुन्छ, तर 23 पढ्नै पर्छ, जबकि यो यस्तो अनिवार्य छैन। त्यसले गर्दा 11 रकात यो सुन्नत हो, 11 रकात नै पढ्नु उत्तम हो। 23 पढ्नबाट मनाही पनि छैन, तर त्योभन्दा उत्तम हो कि नबीको सुन्नतको पालना गर्नु, यो पर्याप्त छ। र यसै गरी दोस्रो नियम कि इबादतका जति पनि विधिहरू नबीबाट प्रमाणित छन्, जति पनि दुवाहरू प्रमाणित छन्, ती सबैलाई कहिले यो गर्ने कहिले यो गर्ने गर्नुपर्छ। यो उत्तम हो, किनकि यसले गर्दा कुनै सुन्नत बिर्सिँदैन, सबैलाई थाहा पनि हुन्छ, आफूलाई पनि सबै सुन्नतको पालना पनि हुन्छ र आवश्यकता अनुसार मानिसको लागि अलिकति हलुक्को पनि हुन्छ। जस्तो कि भनियो कि तस्बिह पढ्नु, तहमीद पढ्नु, तकबीर पढ्नु, जुन सुबहानल्लाह अल्हम्दुलिल्लाह अल्लाहु अकबर जुन छ नमाज फर्ज नमाज पश्चात पढिन्छ, त्यो 33-33 चोटि पढ्ने हो। तर यदि कहिलेकाहीँ यो पनि प्रमाणित छ कि 10-10 चोटि पढेर पनि प्रमाणित पढेर पनि हुन्छ, पर्याप्त हुन्छ। यी दुईवटै नियमको पालना गर्नु यो महत्त्वपूर्ण नियमहरू हुन्। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैले यस कुराको साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।